नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
चिया बोनसबारे श्रमायुक्तद्वारा जारी परामर्श विरुद्ध हस्तक्षेपको मागमा पार्वतीय श्रमिक संगठन सामान्य मञ्चले राज्य सरकारलाई पत्राचार गर्ने। चियाबारी श्रमिकहरूको पूजा बोनस 20%को मागमा श्रमिकहरूले खरसाङमा गरे रोड ब्लक। टिस्टा संरक्षण मञ्चको ब्यानरमा आज टिस्टा बाढ पीडितहरूले राष्ट्रिय राजमार्ग अवस्थित टिस्टा पुलमा बसे अनसन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
चिया बोनसबारे श्रमायुक्तद्वारा जारी परामर्श एडभाइजरी विरुद्ध हस्तक्षेपको मागमा पार्वतीय श्रमिक संगठन सामान्य मञ्चले राज्य सरकारलाई पत्राचार गर्नेछ। यसलाई केन्द्र गरेर भोलि दार्जिलिङमा मञ्चको बैठकपछि अघिल्लो चरणको कार्यक्रम तयार गरिने जानकारी प्राप्त भएको छ। अर्कोतिर पहाडका सबै चियाबारीहरूमा भोलि बिहानको गेट मिटिङ यथावत रहने बताउँदै गोजमुमो श्रमिक नेता सुरज सुब्बाले पछिल्लो केही दिन बन्द गरिएको पक्का चियापत्ती रोक्ने क्रम यथावत रहने उनले थप जनाए। यता 20% चिया बोनसको मागमा सामान्य मञ्च अडिग रहेको बताउँदै माकपा श्रमिक संगठन नेता समन पठकले भोलि हुने बैठकमा आज अनुपस्थित भागप्रमु अनि तृणमूल काङ्ग्रेस श्रमिक संगठनलाई आगामी कार्यक्रममाथि छलफल गरिने जनाए। बुधबार सम्पन्न श्रमिक शक्ति प्रदर्शनीपछि स्थानीय क्रामकपा पार्टी कार्यालयमा सामान्य मञ्चको बैठक बस्यो। उक्त बैठकमा उक्त सत्तारूढ दलका श्रमिक संगठन नेतृत्वहरू बाहेक अन्य श्रमिक संगठन पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
रुलिङ पार्टीको तान्त्रिक मोर्चाको ट्रेड लिडरले आएर एउटा घोषणा गर्नुभयो कि अब हामी 16% मान्दैनौँ, अब हामीले दार्जिलिङमा भोलि सर्व श्रमिकहरूलाई irrespective of politics, irrespective of flags अनि अर्गनाइजेसन्स उहाँहरूले डाक्नुभयो र हामीले उहाँहरूलाई समर्थन गर्दै र हामीले एउटा कन्डिसन राखेको थियौँ कि भोलिको हामी माथिको तपाईँहरूले डाक्नु भएको, तपाईँहरूले बोलाउनु, किनभने भित्र बसेर टेबल टक गर्ने त तपाईँहरू हो, नेगोसिएसन गर्ने तपाईँहरू हो। भोलिको दिनमा कन्डिसन लगाएर के अरे त्यो म्यानेजमेन्टलाई अनफोल्ड गर्ने तपाईँहरू र तपाईँहरूको रणनीतिमा हामी काम गर्छौँ भनेर हाम्रो एउटा क्लियर भिजन भयो र हामीले क्लियरली हिजो नै अनाउन्स गरेको थियौँ, कोही पनि पोलिटिकल पार्टी एउटै पनि झन्डामा आउनु हुँदैन। सबै रिप्रेजेन्टेटिभहरू माथिदेखिको लिएर एमपी, एमएलएदेखिको लिएर यो प्रधानदेखिको लिएर सबै लिडरसिपहरूलाई हामीले आह्वान गरेको थियौँ कि अपोलिटिकल झन्डामा अनि अर्गनाइजेसन्सहरूको लागि पनि हामीले आह्वान गरेको थियौँ र सबै आज हामीले उनीहरूको सहभागितामा यहाँनिर दार्जिलिङमा मिटिङ बस्न आयौँ। र मिटिङ बस्न आउँदाखेरि यहाँनिर हाम्रो विरोध जो चाहिँ हामीले गभर्मेन्टलाई देखाउनु पर्ने कि 16% चाहिँ हामी ट्याक्कै नै मान्दैनौँ भनेर यहाँनिर हामीले विरोध जनाउँदाखेरि यहाँनिर हामीले अल सबैभन्दा सरप्राइजिङ चाहिँ के पायौँ भन्दा एउटा कुरा पोजिटिभ भएको छ, हमेसा नेगेटिभ कुरा गरेर हुँदैन। आज हामीले भारतको झन्डामा कुनै पनि पोलिटिकल पार्टीले आफ्नो झन्डा नल्याइकन, रुलिङ पार्टीहरू पनि आउनु भएको थियो होला, तर जनता आउनु भएको थियो होला, उनीहरूको कसैको पनि झन्डा थिएन र आज एउटा गोर्खाको सोलिडारिटी देखियो। अर्को दुःख।
चियाबारी श्रमिकहरूको पूजा बोनस 20%को मागमा श्रमिकहरूले खरसाङमा रोड ब्लक गरेको छ। खरसाङको टुरिस्ट लज परिसरमा विभिन्न स्थानहरूबाट चियाबारी श्रमिकहरू आएर रोड ब्लक गरेका थिए। चियाबारी श्रमिकहरूको पक्षमा हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा खरसाङको सडकमा निस्केर 20% बोनसको मागमा रोड ब्लक गरेर राखेका थिए। हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा रोहिणीको टोल प्लाजा क्षेत्रमा रोड ब्लक गर्ने पूर्व घोषित कार्यक्रम अनुसार गइरहेको समय खरसाङमा रोकेको भन्दै खरसाङको टुरिस्ट लज क्षेत्रमा नै विरोध प्रदर्शन गर्न थालेका थिए। उक्त धरना प्रदर्शनमा अन्य क्षेत्रबाट पनि श्रमिकहरू भेला हुन थालेपछि टुरिस्ट लज परिसर र पंखाबारी रोड र खरसाङ बजार जाने रोड पुरै ब्लक गरेर राखेका थिए।
यो जुन चाहिँ जबरजस्ती गर्नेलाई विरोध गरिरहेको छ, हामीलाई 20% बोनस चाहिन्छ भनेर, तर जबरजस्ती खातामा हाल्ने र हाम्रो आवाजलाई सरकारले पनि सुनेको छैन। हामीले रात दिन कराइरहेको छौँ चिया बगानको श्रमिकहरूले 20% बोनस। हामीले त यहाँ कुनै केही मागेको त छैन, आफ्नो अधिकार त मागिरहेको छौँ। हामीले वर्षमा 365 दिन काम गरेको हाम्रो श्रमिकहरूले मागेको, हामीले कुनै ठुलो कुरा मारेको छैनौँ, तर आफ्नो अधिकार माग्दा पनि न सरकार सुन्छ न प्रशासन सुन्छ।
न लेबर कमिसनर सुन्छ। हामी कहाँ जानु? हामी यो रोडमा आएको छौँ र यो पनि भएन भने यसलाई, यो पनि भएन, योभन्दा ठुलो हामी केही गर्नु सक्छौँ र यसको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। हामी गइरहेको थियौँ, पुलिस प्रशासनबाट हाम्रो गाडीहरूलाई रोक्ने भयो, हाम्रो ड्राइभर भाइहरूलाई तिमीहरूलाई केस गरिदिन्छ, तिमीहरू जानु पाउँदैन भनेर यहीँ रोक्यो। हामी यहीँ धरना बस्यौँ। हामी आज गान्धी जयन्ती हो, गान्धी जयन्तीले भन्नुभएको छ अहिंसाको मार्ग अप्नाउनु। हामी हिंसा गर्दैनौँ, हामी अहिंसाको मार्ग गर्छौँ, तर हाम्रो अधिकार लिनेछौँ, यही भन्ने।
टिस्टा संरक्षण मञ्चको ब्यानरमा आज टिस्टा बाढ पीडितहरूले राष्ट्रिय राजमार्ग 10 अवस्थित टिस्टा पुलमा अनसन बसेका छन्। बाढ पीडितहरूको माग विशेष गरी पुनर्वास, क्षतिपूर्ति, टिस्टाको सुरक्षा हुनुपर्छ भन्ने तीन बुँदे मागहरू लिएर अघिदेखि नै माग उठाइरहेको थियो भने गत 4 अक्टोबर 2023मा टिस्टा बाढीले जुन विनाश ल्याएको थियो, त्यसको अझैसम्म सठिक रूपमा क्षतिपूर्ति पाएको छैनन्। टिस्टा बाढ पीडितहरूले अहिलेसम्म न्याय पाएको छैन भन्दै आज गान्धी जयन्तीको दिन बाढ पीडितहरू भोक हडतालमा बसेका छन्। राष्ट्रिय राजमार्ग 10को किनारमा जीटीएद्वारा जुन सर्वे भयो, उक्त सर्वे सठिक ढङ्गमा नभएको कुरा अघि आइसकेपछि सर्वेबाट निकालिएको रकम थाप्न बाढ पीडितहरूले स्वीकार गरेनन् अनि उनीहरूले रिसर्वेको मागमा टिस्टा पीडितहरू अघि आएका छन्। आज बिहान 7 बजेदेखि रातिको 7 बजेसम्म धरना गर्ने बताएका छन् भने त्यसपछि अगाडि पनि त्यस्तो कार्यक्रमहरू लिएर अघि आउने कमिटिका अध्यक्ष मदन छेत्रीले बताएका छन्।
म मदन छेत्री, टिस्टा संरक्षण मञ्च र गान्धीको आज जन्मदिवसको दिन र गान्धीको देशमा आज हामीलाई केही पाउनुको निम्ति हामीले आन्दोलन गर्नै पर्ने, भोक हडताल बस्नै पर्ने यस्तो स्थिति किन आयो? र आज हामीले जुन एक वर्ष बितिसक्यो, अब 4 तारिक तपाईँको एक वर्ष बित्छ, 2023, 24, 4 अक्टोबर 2023मा जुन बाढ आएको थियो, त्यो बाढको आजसम्म इम्प्याक्ट छँदै बसिरहेको छ। तर अहिलेसम्म हामीले यहाँनिर दुःख पाइरहेका छौँ, किनभने न कम्पन्सेसन पाएका छौँ, न के त्यो सहुलियत, अलिअलि सहुलियत पायो, बङ्गाल सरकारबाट 75,000 पायो, अरू केही अलिअलि हामीले पायौँ, पाएन भने त्यो रिलिफहरू पायो। तर हामीले पाउनुपर्ने कम्पन्सेसनहरू जो थियो, त्यो कम्पन्सेसनहरू हामीले पाउनु सकेको छैनौँ र हाम्रो सुरक्षा पर्खाल थियो, त्यो सुरक्षा पर्खाल हुनु सकेको छैन र हाम्रो रिहेबिलिटेसन जुन चाहिँ छ त्यो हुनु सकेको छैन। र हाम्रो अहिले पनि एक वर्षसम्म नै हाम्रो बाढ पीडितहरू अहिलेसम्म पनि रिलिफ क्याम्पमा बसिरहेको छ, सडिरहेको छ। र त्यसले गर्दाखेरि यो चाहिँ के कारणले गर्दाखेरि भन्दा यो प्रशासनहरूको कमजोरीले गर्दाखेरि चाहिँ हामीले टिस्टावासीले र बाढ पीडितहरूले चाहिँ दुःख पाइरहेको छौँ।
आठवटा श्रमिक संगठनको सामान्य मञ्चद्वारा दार्जिलिङमा आयोजित श्रमिक शक्ति प्रदर्शन अवधि गुन्जिँदै जय श्रमिक जय मजदुरको नारा। श्रमिकहरूले दार्जिलिङ चियालाई ब्लड टी लेखिएको पोस्टर गरे प्रदर्शन। मालिक श्रम विभागको प्रतिवाद नारा जुलुस गर्दै 16% बोनसबारे जारी एडभाइजरी दहन प्रतिलिपि जनाइयो। आज सिक्किमको राजधानी गान्तोकको एमजी मार्गमा 125औं महात्मा गान्धी जयन्ती सदाझैँ भव्यताको साथ पालन गरियो। आयोजित महात्मा गान्धी जयन्ती समारोहमा राज्यका राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले, सिक्किम सरकारको मन्त्रीगण, विधायकगण, गान्तोक नगर निगमका मेयर, उपमेयर लगायत अन्य नगर पञ्चायतका सदस्यहरूको, विभिन्न पञ्चायतका प्रेसिडेन्ट अनि सदस्यहरूको उपस्थिति रहेको थियो। आयोजित समारोहमा राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले लगायत उपस्थित भए अन्य अतिथिगणले महात्मा गान्धीको शालिगमा खदा अनि माला अर्पण गरी राष्ट्रपिता महात्मा गान्धीप्रति सम्मान व्यक्त गरेका थिए। महात्मा गान्धीको शालिगमा खदा अनि माला अर्पण गर्ने कार्यक्रम समाप्त भए पश्चात सिक्किम सरकारले हरेक वर्ष विभिन्न नगर पञ्चायत, ग्राम पञ्चायत, एसएचजी अनि सफाई क्षेत्रमा जोडेर काम गर्ने व्यक्तित्वहरूलाई प्रदान गरिने पुरस्कारको घोषणा अनि वितरण कार्यक्रम रहेको थियो। नगर पञ्चायतहरूबाट सफाईको क्षेत्रमा यस वर्ष सिक्किम राज्यबाट मङ्गन नगर पञ्चायतले पहिलो स्थान, रम्फू नगर पञ्चायतले दोस्रो स्थान अनि सिङताम नगर पञ्चायतले तेस्रो स्थान ओगट्न सफल बनेको छ। प्रथम हुने नगर पञ्चायतलाई राज्यको तर्फबाट 10 लाख रुपियाँ अनि प्रमाणपत्र, दोस्रो हुनेलाई 7 लाख रुपियाँ अनि प्रमाणपत्र अनि तेस्रो हुनेलाई 5 लाख रुपियाँ अनि प्रमाणपत्र प्रदान गरिएको थियो। त्यसैगरी ग्राम पञ्चायतहरूमा गेजिङ जिल्लाको छोङराङ ब्लक अन्तर्गत पर्ने आरिथाङ छोङराङ ग्राम पञ्चायतले पहिलो स्थान प्राप्त गर्यो भने पाक्योङ जिल्लाको डुगा ब्लक अन्तर्गत पर्ने बुन्दाङ कमरे ग्राम पञ्चायतले दोस्रो स्थान अनि गान्तोक जिल्लाको मर्तम ब्लक अन्तर्गत पर्ने सामलिक मार्चाक ग्राम पञ्चायत अनि मङ्गन जिल्लाको पासिङदोङ जुङ्गु ब्लक अन्तर्गत पर्ने लिङदङ बर्फोक ग्राम पञ्चायतले तेस्रो स्थान ओगट्न सफल बनेका थिए। मा माटी मानुसको नारामा राज्यको सत्ता हत्याएकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको न माटो न आमा न मानिसकै परवाह गरिन्। उक्त भनाई गोजमुमो नेता नरेन्द्र काम्बाङले बताएका छन्। यसको साथै उनी कमानको श्रमिकहरू पक्ष उभिनको साटो पुँजीवादीहरू मालिक वर्गहरूको पक्ष उभिएको तथा मालिक पक्ष सजिलो बनाइदिएको काम्बाङको आरोप छ। यसैगरी मुख्यमन्त्री पहाडका श्रमिक गोर्खा जातिसँग कति लापरवाही, गैर जिम्मेवारी अनि असंवेदनशील छन् भन्ने यहाँबाट नै प्रमाण भएको तथा वास्तवमा ममता ब्यानर्जीले पहाड, तराई, मधेस, डुवर्सको जनतासँग कुनै भावनात्मक सम्बन्ध नराख्ने स्पष्ट भएको काम्बाङको आरोप छ। अर्कोतिर राज्य सरकारको उपज जीटीएले पनि श्रमिकको हितमा के काम लागे, श्रमिकको हितमा सिन्का नभाँचेको काम्बाङले भिडियो मार्फत जनाएका छन्।
नमस्कार। हिजो 2 दिन अगाडि मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी सिलिगुडी भ्रमणमा आफ्नो विशेष त्यहाँको एउटा दुर्घटनालाई भ्रमण गरिकन जानुभयो र त्यही बेला पहाड तराई डुवर्सका श्रमिकहरू बोनस विषयमा हडतालमा थिइन् अथवा पहाड बन्द भयो र उनले फर्किँदा श्रमिक विरुद्ध अथवा श्रमिकहरूको भावनाको विरुद्धमा जुन बयान गरेर जानुभयो, त्यो एकदम निन्दनीय र दुःखलाग्दो कुरा हो। जबकि राज्यको मुख्यमन्त्री मा माटी मानुसको नाराले सत्तामा पुगिन् र सत्ता हत्याएको हुन्, मुख्यमन्त्री जस्तो गरिमामय पोस्टमा पुगेकी हुन् र अहिले आएर दार्जिलिङ तराई डुवर्सका श्रमिकहरूको जुन एउटा बोनसलाई लिएर, हक अधिकारलाई लिएर गरिएको आन्दोलनमा उनले न त मा, न त माटी, न मानुस कसैको परवाह गरेनन्। अनि यहाँबाट के प्रमाण हुन्छ भने राज्यको मुख्यमन्त्री न त पहाड तराई डुवर्स अहिलेको प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रका जनतासँग भावनात्मक रूपले न त उनी सम्बन्धमा छ, उनले केवल यो जग्गालाई राज्यदेखि छुट्टिन्छ, पश्चिम बङ्गालदेखि छुट्टिन्छ भनेर एउटा राजनीतिक दबदबा अथवा राजनीतिक हस्तक्षेप मात्र गर्न चाहनुहुन्छ।
तुङसुङमा निर्माण हुने पुलको निमित्त श्रमदानमा जुटेका सम्पूर्णलाई गर्यो दार्जिलिङ सेवा संस्थानले विशेष सहयोग। एडवर्ड्स फाउन्डेसन मार्फत तुङसुङमा पुल निर्माण हुने तय भएपछि श्रमदानमा जुटेका सम्पूर्णलाई दार्जिलिङ सेवा संस्था पोख्रेबुङ क्षेत्रीय समितिले आज विशेष सहयोग पुर्याएका छन्। डीएसएसले श्रमदानहरूको निमित्त खानपानको व्यवस्था गर्नको साथै अन्य कार्यमा पनि तिनीहरूले हातेमालो गरेका थिए।
नमस्कार। आज दिनाङ्क 2 अक्टोबर 2024को दिन, गान्धी जयन्तीको दिन हामी दार्जिलिङ सेवा संस्था पोख्रेबुङ ब्रान्चद्वारा यहाँ तुङसुङमा जुन चाहिँ पुल निर्माण हुन गइरहेको छ, त्यस कार्यक्रममा आज हामी सहभागी बनेर हाम्रो टिमले आज यहाँको जो पनि काम गर्नु आउनुभएको छ, जो श्रमदान गर्नु आउनुभएको छ, उहाँहरूलाई आज खानापिनाको व्यवस्था हाम्रो संस्थाबाट गरियो। अनि लगभग 45-50 जना उहाँहरूलाई खानापिना गरेर उहाँहरूको कामलाई हामीले आज यहाँ आजको एक दिनको हामीले महात्मा गान्धीको जयन्तीको उपलक्ष्यमा आज यस शुभ कार्य आज यहाँ गर्न गयौँ। अनि हामी सम्पूर्ण डिएसएस टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण ब्रान्चलाई। अनि सर्वप्रथम त हाम्रो फाउन्डर शशि योन्जनज्यूलाई धेरै धेरै धन्यवाद। अनि यहाँका समाजहरू, जुन जुन समाजले आज हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद। अनि
अब पालो भएको छ छोटो विज्ञापनको।
नागाल्यान्ड स्टेट डियर पूजा बम्पर 2024 लटरी, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ। र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए, बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है। एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, Mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति, क्या सोफा है!
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events.
Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्राम पञ्चायतको झेपी निवासी देविका शर्माको घर विगत दिन झरीको कारण आएको पहिरोले पूर्णत क्षति बनाएको छ भने हालसम्म सम्बन्धित निकायले कुनै चासो नदेखाएको पीडितको आरोप छ। मुख्य रूपमा कैजले लोधोमा रोडकै छेउमा भएको शर्माको घर माथिबाट आएको पहिरोले क्षति बनाएको हो भने पहिरोले घरको एकापट्टिको भित्ता पूर्णत भत्काउनको छ। अर्कोतिर उनीहरूको समस्याप्रति सम्बन्धित निकायले भने जस्तो चासो नदेखाएको पीडितहरू तर्क गर्छन्। यसको साथमा सम्बन्धित निकायले चाँडै आफूहरूलाई पुनर्स्थापना गर्न पहल गरिदिने अपिल गरेका छन्।
चाहिँ मैले कसैको, अब मेरो त यस्तो छ नि त, खासै गरी भन्नु हो भने अब म अन्त जग्गा बनाउन भने मेरो ठाउँ छैन, होइन? ठाउँ नभएपछि मैले कसैको सहयोग पाएँ भने म यही जग्गालाई फेरि बनाउन सक्छु भन्ने चाहिँ छ। अब नबनाऊ होस् न त, म छोडिदिन्छु यसलाई भनौँ भने पनि त मेरो ठाउँै यही हो नि त, मेरो प्रपर्टी नै यही हो नि त। त्यसले गर्दाखेरि मैले कसैको सहयोग, म सहयोग माग्नुपर्ने अवस्थामा पुगेँ अहिले।
भाग्यले बाँचे लोवर लामा गाउँका मिङमा शेर्पाको परिवार। विगत केही दिन यता पहाडमा आएको अविरल झरीपछिको पहिरोले विभिन्न क्षेत्रहरू प्रभावित बनेको तथा धेरैले आफ्नो बास गुमाउनु परेको खबरहरू प्रकाशमा आएको छ। यस्तै एक पीडित हुन् दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ लोवर लामा गाउँ निवासी मिङमा शेर्पा। उनको घर पहिरो पूर्णत क्षति बनाएपछि उनी हाल विस्थापित बन्न पुगेका छन्। यद्यपि भाग्यवश दिउँसो पहिरो आएकोले उनी बाँच्न सफल भएका छन्। खेतीपातीमा जीवन धान्न शेर्पाले पहिरोले विस्थापित बनाएपछि पुनर्स्थापना गर्न सम्बन्धित निकायले पहल गरिदिने अपिल गरेका छन्। घरैको पेटीबाट जमिन धस्किएपछि दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको वार्ड नम्बर 3 निवासी लीलामाया थामीको परिवार विस्थापित हुने खतरामा छन्। हालसम्म पाल समेत नपाएको गुनासो। गत केही दिन अघिको अविरल वर्षाको कारण घरैको करेसोबाटै जमिन धस्किएपछि दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्रामको वार्ड नम्बर 3 निवासी लीलामाया थामीको परिवार घरविहीन हुने खतरामा पुगेको छ भने हालसम्म स्थानीय सरकारसँगै सम्बन्धित निकायबाट केही नपाएको पीडित परिवारको गुनासो रहेको छ। यसको साथै सम्बन्धित निकायले आफूहरूको समस्यालाई गम्भीरतापूर्वक नलिएको तथा आफूहरू ग्राम पञ्चायत र खण्ड विकास कार्यालयमा जानकारी गराइसकेको भए पनि आश्वासन बाहेक केही नपाएको पीडित वर्गको तर्क छ। याद रहोस्, पीडित थामीको घरसँगै वरपरको बारीमा ठूलो चिरा परेपछि उनको घरसँगै जमिन बग्ने खतरा बढेको छ। धजे चियाबारीमा 16 प्रतिशतको दरले गरियो बोनस भुक्तान। आक्रोशित श्रमिकले विरोध प्रदर्शनमा गरे कारखाना घेराउ। अहिले स्थिति शान्तिपूर्ण। लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ टी गार्डन अधीनस्थ धजे चियाबारीमा 16 प्रतिशतको दरले बोनस भुक्तान गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। आक्रोशित बनेका चियाबारी श्रमिक वर्ग चिया कारखाना परिसरमा एकत्रित बनेर विरोध प्रदर्शन गरेका थिए। श्रमिक संगठनका प्रतिनिधिको उपस्थितिमा स्थिति सामान्य बन्यो। यसबारे थप जान्न चाहँदा चिया श्रमिक तारा छेत्रीले तथा प्रबन्धक गोपाल शर्माले बताएका छन्। गेजिङ जिल्लाको योक्सम टासिडिङ समष्टि अन्तर्गत थिङलिङ खिचेपोरी ग्राम पञ्चायतको सिमचेन प्राथमिक पाठशालामा गत 21 सेप्टेम्बरदेखि सुरु भएको 125औँ गान्धी जयन्ती समारोह खुल्ला फुटसल खेलको आज फाइनल खेल सम्पन्न भयो। कार्यक्रममा क्षेत्र विधायक एवं पर्यटन मन्त्री छिरिङ टी भुटिया मुख्य अतिथिको रूपमा उपस्थित थिए। उनको साथमा महकुमा अधिकारी योक्सम सीएम लिम्बू, ग्राम विकास अधिकारी एसएम सुब्बा, शिक्षा विभागका सीआईओ सहित अन्यको उपस्थिति रहेको थियो। गान्धी जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको खुल्ला फुटसल खेलको फाइनल खेल आज पीएचई फुटबल दलमाझ मेली याङथाङको भिडन्त रहेको थियो। गान्धी जयन्ती फुटसल खेलको उपाधि पीएचई गेजिङले जितेको छ। सृजना कलाकुञ्जमा मगरजुङ चियाबारी निम्न प्रान्त अरेन्ज भिल्लाको तत्वावधानमा पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय तथा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमाझ तर्क सभा सम्पन्न गरियो। आधुनिकताको विकासले हाम्रो संस्कृतिमा हानि पुर्याएको छ छैन विषय केन्द्रित यस कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ कवि गीतकार मदन ओझाको विशेष उपस्थिति रहेको थियो। शिक्षणकर्मी, विद्यार्थीवर्ग तथा अन्यको उपस्थिति रहेको कार्यक्रमका निर्णायक मण्डलीमा किशन प्रधान, पवन राई नामदुङ तथा सृजना सुब्बा मुख्य रहेका थिए।
कलाकुञ्जको भाइस प्रेसिडेन्ट अमिर सुब्बा है। र आज हामीले यो पोख्रेबुङको सार्वजनिक भवनमा 2 अक्टोबर गान्धी जयन्तीको दिन एउटा तर्कसभा आयोजन गऱ्यौँ है। र यो तर्कसभा चाहिँ पोख्रेबुङ हायर सेकेन्डरी स्कुल अनि मगरजुङ इन्दिरा ओझा हायर सेकेन्डरी स्कुलमा आज भइरहेको छ है। र यो आजको तर्कसभाको जुन चाहिँ विषय छ, टपिक आधुनिकताको विकासले हाम्रो संस्कृतिमा हानि पुर्याएको छ छैन, र यो विषयमा आज तर्कसभा है भइरहेको छ। र
आजको जजमेन्टहरू विषयमा अलिकति बताइदिनु।
हजुर, आजको यो कार्यक्रममा डिबेट कार्यक्रमको मुख्य अतिथि, प्रमुख अतिथि हाम्रो नेपाली साहित्य जगतको वरिष्ठ कवि मदन ओझाज्यू हुनुहुन्छ। र त्यसरी नै आजको यस तर्कसभाको निर्णायक मण्डलीमा हाम्रो धजिया चियाबारी निवासी साहित्यकार, कलाकार, गीतकार पवन नामदुङ सर हुनुहुन्छ। त्यसरी नै नागरी फार्म हायर सेकेन्डरी स्कुलबाट हाम्रो किशन प्रधान सर, उहाँ पनि एकजना कवि साहित्यकार। त्यसरी नै सृजना सुब्बा, उच्च साङ्गेटार पोख्रेबुङ उच्चतर कन्या विद्यालयबाट उहाँ शिक्षिका हुनुहुन्छ है। उहाँ तिनजनाले आजको यो डिबेटको मुख्य निर्णायक मण्डलीको भार लिइरहनु भएको छ।
युवाहरूलाई आफ्नै ठाउँमा स्वावलम्बी बनाउने प्रमुख उद्देश्यसँगै लिम्बू जातिको सरकार तथा संस्कृतिलाई जगेडा गर्ने लक्ष्य लिएर दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर ग्रामको नोरमा योक्थुम हिल होमस्टे आज एक धार्मिक कार्यक्रमको साथमा उद्घाटन गरियो। स्थानीय शिव शर्माको विशेष पहल सञ्चालन गरिएको उक्त होमस्टेले जातीय संस्कृतिलाई झल्काउने प्रयास गरेको छ भने ग्रामीण पर्यटनको माध्यमद्वारा सरकारलाई देश विदेशसम्म पुर्याउने सँगै युवावर्गहरू जातीय सरकारको साथमा गाउँमै स्वावलम्बी बनाउने लक्ष्य राखेको स्वयं शेर्पाले बताएका छन्। गान्धी जयन्तीको छेक पारी उद्घाटन गरेको कार्यक्रममा स्थानीय गण्यमान्य व्यक्तिहरू सँगै बिजनबारी क्षेत्रका होमस्टे सञ्चालकहरूको विशेष रूपमा उपस्थिति रहेको थियो भने कार्यक्रममा जातीय झलकहरूको प्रस्तुति समेत रहेको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।